नेपालीहरूको विवाह, व्रतबन्ध लगायतका शुभ कार्यहरूमा नौमती बाजा बजाउने चलन छ। केही वर्ष अघिसम्म नौमती बाजा बजाउने कामलाई गाउँमा दलित समुदायले आफ्नो परम्परागत पेसा ठान्थे। विवाह, व्रतबन्ध लगायत गाउँमा हुने सबै शुभ कार्यमा नौमती बाजा बजाउन दलित समुदायबाटै प्रतिनिधित्व हुन्थ्यो। तर अहिले परम्परागत पेसा दिगो नभएपछि दलित समुदायले नौमती बाजा बजाउन छाडेका छन्। नौमती बाजा गाउँबाटै लोप हुने भएपछि इलामको चुलाचुली 3 का महिलाहरू संरक्षणमा जुटेका छन्। चुलाचुली 3 को सरस्वती कीर्तन मण्डलीमा आबद्ध महिलाहरू नौमती बाजा संरक्षणमा जुटेका हुन्। नौमती बाजा संरक्षणमा चुलाचुली 3 का 3वटा कीर्तन मण्डलीका महिलाहरू समावेश छन्। गाउँमा हुने हरेक शुभ कार्यमा नौमती बाजा बजाउने योजना रहेको समूहकी गंगा सुवेदीले बताउनुभयो।
15 दिनको हाम्रो ट्रेनिङ पश्चात हामीले चाहिँ यो सरस्वती कीर्तन मण्डलीद्वारा सञ्चालित हो यो समूह भनेको। यसमा चाहिँ हामी सरस्वती कीर्तन मण्डलीको टिम लगायत हाम्रो वडा नम्बर 3 मा दुईटा कीर्तन मण्डलीहरू छौँ।
महिलाहरूले समूहमा 2 जना पुरुष पनि समावेश गरेका छन्। नौमती बाजा संरक्षणका लागि चुलाचुली गाउँपालिकाले प्रशिक्षणको वार्षिक कार्यक्रम नै बनाएको छ। परम्परागत बाजा लोप हुन नदिन गाउँपालिकाले योजना बनाएर इच्छुक सबै समुदायमा आबद्ध महिला र पुरुषलाई तालिम दिँदै आएको गाउँपालिकाका कर्मचारी सरोज दंगालले बताउनुभयो।
यो बाजा एकदम बाजा जसले पनि बजाउन मिल्ने र जम्मै जात जाति हामी एकै हौँ, जोसँग कला छ उसले बाजा बजाउने हो भन्ने हिसाबले चाहिँ सबै मानिसहरूलाई एकै सूत्रमा बाँध्ने र हाम्रो जो पुराना बाजाहरूलाई पुरानो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने सँगसँगै यो चाहिँ एउटा आय आर्जनसँग जोड्ने हिसाबले चाहिँ हामीले तालिम दिएर अहिले सञ्चालनमा ल्याएका छौँ।
गाउँमा हुने हरेक शुभ कार्यमा उनीहरू नै पुग्ने गरे पनि दिगो रोजगारीको माध्यम नहुँदा सो समुदाय परम्परागत पेसाबाट विस्थापित भएको हो। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।